गृह मन्त्रालयमा कहिले फर्किन्छन् सुधन गुरुङ? कहाँ पुग्यो उनिमाथि भइरहेको अनुसन्धान? प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मन्त्रिपरिषदमा सुधन गुरुङले गृहमन्त्रीको शपथ खाँदै गर्दा धेरैले यसलाई नयाँ शक्तिको उदय र सुशासनको सुरुवात ठानेका थिए। तर त्यो उत्साह धेरै दिन पनि टिक्न सकेन। गत वैशाख 9 गते एउटा लज्जास्पद अध्यायका साथ गुरुङले मन्त्रालयबाट बाहिरिनु पर्यो। आज गुरुङले राजीनामा दिएको 12 दिन बितेको छ। गृह मन्त्रालयको कुर्सीमा कोही पनि छैन। मन्त्री नभए पनि मन्त्रालयमा सुधनकै छाया शासन चलिरहेको छ भने बाहिर प्रधानमन्त्री बालेनको बुलडोजर सुकुम्बासी बस्तीहरूमा गर्जिरहेको छ। राजीनामा दिएर अदृश्य भएका सुधन र शक्तिको चरम प्रयोग गरिरहेका बालेन बीचको यो भित्री सेटिङले अहिले सिंहदरबारदेखि सडकसम्म अनेकन आशंका पैदा गरेको छ। सुधन गुरुङको बहिर्गमनको मुख्य कारण कुनै राजनीतिक मतभेद थिएन, बरु आर्थिक साँठगाँठको गहिरो खाडल थियो। विवादास्पद व्यवसायी दीपक भट्टसँग गुरुङको व्यापारिक साझेदारी रहेको प्रमाणहरू सार्वजनिक भएपछि उनी नैतिक रूपमा पतन भएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निगरानीमा रहेका भट्टसँग मिलेर लघु बीमा कम्पनीहरूमा संस्थापक सेयर लगानी गरेको तथ्य बाहिरिएपछि सुधनको स्वच्छ छवि धुजा धुजा भयो। चौतर्फी दबाव परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले उनलाई सेफ ल्यान्डिङका लागि राजीनामा दिन लगाए। तर के त्यो राजीनामा कारबाहीका लागि थियो वा विवाद मत्थर पार्ने एउटा नाटक मात्रै? पछिल्ला 12 दिनका घटनाक्रमले भन्छ यो केवल एउटा रणनीतिक विश्राम मात्रै हो। गृहमन्त्रीले राजीनामा दिएपछि उनको सचिवालयका कर्मचारीहरू अहिले पनि स्वतः हट्नुपर्ने हो र कानुनी र नैतिक परम्परा अनुसार बाहिर निस्किनुपर्ने हो। तर सुधनका विश्वासपात्र जेम्स कार्कीको हकमा यो नियम लागू भएको छैन। कार्की अहिले पनि गृह मन्त्रालयकै सचिवालयमा अड्डा जमाएर बसेका छन्। अचम्म त के छ भने प्रधानमन्त्री बालेन शाहले उनलाई स्वयंसेवकको आवरणमा प्रहरी परिचालनको साँचो सुम्पिएका छन्। सरकारी परिचय पत्र भिरेर कार्की अहिले पनि प्रहरी प्रशासनलाई निर्देशन दिइरहेका भेटिन्छन्। थापाथली र मनोहराका सुकुम्बासी बस्ती खाली गराउने अभियानमा कार्की अग्रपन्थीमा देखिनुले एउटा गम्भीर प्रश्न उठाएको छ। के गृह मन्त्रालयमा अहिले पनि सुधनकै रिमोट कन्ट्रोलबाट चलिरहेको छ? राजीनामा दिएका मन्त्रीको निजी सचिवालयको मान्छेले प्रहरीलाई कमान्ड गर्ने अधिकार कुन कानुनले दियो? यो बालेन शाहको सुशासनमाथिको सबैभन्दा ठूलो व्यङ्ग्य हो। सुधन गुरुङमाथि हुनुपर्ने छानबिनलाई ओझेलमा पार्न प्रधानमन्त्री बालेनले सुकुम्बासी लखेट्ने अस्त्र फालेको आरोप प्रतिपक्षीहरूको छ। गृह मन्त्रालयको जिम्मेवारी आफैले सम्हाले लगत्तै बालेनले देशभरका सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरक्षाकर्मी परिचालन गरे। जब सडकमा सुकुम्बासीको चित्कार सुरु भयो तब मिडिया र जनताको ध्यान सुधन गुरुङको आर्थिक भ्रष्टाचारबाट हट्यो। आज सुकुम्बासी मुद्दाले देश तातेको छ, तर दीपक भट्ट र सुधन गुरुङको त्यो अपवित्र सम्बन्धबारे कतै बहस छैन। यो बालेनको एउटा यस्तो रणनीतिक मुभ हो जहाँ पपुलिजमको आडमा क्रोनिक करप्सनलाई ढाकछोप गरिरहेको देखिन्छ। रासोपा सभापति रवि लामिछाने जो सुशासनको चर्को नारा लगाउँछन्, उनी यतिबेला रहस्यमय ढङ्गले मौन छन्। सुधनले राजीनामा दिए लगत्तै 1-2 दिनमै छानबिन समिति बन्ने आश्वासन दिएका लामिछानेले 12 दिनसम्म किन फाइल अगाडि बढाएनन्? पार्टीभित्रको अनुशासन आयोग र कोषाध्यक्ष लिमा अधिकारीका कुरा सुन्ने हो भने अनौपचारिक छानबिन भइरहेको छ। तर प्रश्न उठ्छ, के फौजदारी अभियोग र गम्भीर आर्थिक अनियमितताको छानबिन अनौपचारिक हुन्छ? स्रोतका अनुसार यो सबै सुधनलाई क्लिन चिट दिलाउने प्रपञ्च हो। यदि केही हप्तामै कुनै फितलो समिति बनाएर केही नदेखिएको प्रतिवेदन तयार पारियो भने सुधन फेरि मन्त्रीका रूपमा फर्कनेछन्। बालेन र रवि बीच भएको भनिएको ग्रीन सिग्नलको भित्री पाटो यही हो। प्रधानमन्त्री बालेनले अहिले रक्षा मन्त्रालय र गृह मन्त्रालय दुवैको जिम्मेवारी आफूसँग राखेका छन्। देशको आन्तरिक सुरक्षा जस्तो संवेदनशील मन्त्रालयलाई मन्त्रीविहीन राख्नुले सुरक्षा संयन्त्रमा अन्यल सिर्जना भएको छ। नयाँ मन्त्री नियुक्त नगर्नुको पछाडि सुधन गुरुङकै लागि कुर्सी रिजर्भ राखिएको त होइन भन्ने आशंका बलियो भएको छ। प्रधानमन्त्रीका सचिवालयका सदस्यहरूले छानबिन समितिको तयारी भइरहेको दाबी त गर्छन्, तर त्यो समिति कहिले बन्ने र त्यसले कसरी काम गर्ने भन्नेमा कुनै स्पष्टता छैन। बरु प्रधानमन्त्रीका सहयोगीहरू सुधन गुरुङ निर्दोष साबित भएमा उनैलाई पुनः गृहमन्त्री बनाउने सम्भावना प्रबल रहेको बताउँछन्। यसले के स्पष्ट पार्छ भने बालेनको प्राथमिकता छानबिन भन्दा पनि सुधनको पुनरागमनमा छ। रासोपाका महामन्त्री भूपदेव शाहले सुधनले मन्त्रालय चलाइरहेको कुरालाई निराधार हल्ला भएको बताएका छन्। तर जबसम्म जेम्स कार्की जस्ता पात्रहरू गृहको कार्ड भिरेर प्रहरीलाई निर्देशन दिन्छन्, तबसम्म यी खण्डनहरू केवल कागजी मात्र ठहरिनेछन्। सुधन गुरुङ अहिले कहाँ छन्? उनी सार्वजनिक रूपमा कतै देखिएका छैनन्। उनको सचिवालय भन्छ उनी काठमाडौँमै छन् र निष्पक्ष छानबिनको पर्खाइमा छन्। तर एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ। यदि उनी वास्तवमै निर्दोष थिए भने दीपक भट्टको कम्पनीमा उनको नाम कसरी पुग्यो र राजीनामा दिएपछि पनि उनको प्रभाव मन्त्रालयमा किन कायम छ? नेपाली राजनीतिमा नयाँ भनिएका शक्तिहरूले जनतालाई ठूलो आशा देखाएका थिए। बालेन शाहको कार्यक्षमता र रवि लामिछानेको सुशासनको हुटहुटीमा धेरैले विश्वास गरेका थिए। तर सुधन गुरुङको प्रकरणले यी दुवै नेतालाई कटघरामा उभ्याएको छ। एक विवादास्पद व्यवसायीको प्रभावमा परेर गृहमन्त्रीले आर्थिक साँठगाँठ गर्नु र सोही व्यक्तिलाई पुनः पदमा फर्काउन प्रधानमन्त्रीले छानबिनमा ढिलाइ गर्नु नयाँ राजनीतिको कुरूप अनुहार हो। सुकुम्बासी बस्तीमा डोजर चलाएर जनताको ताली खानु सजिलो छ, तर आफ्नै क्याबिनेटका व्यक्तिमाथि प्रश्न उठ्दा कारबाही गर्नु वास्तविक चुनौती हो। अहिलेको अवस्था हेर्दा लाग्छ सुधन गुरुङको राजीनामा केवल आँखामा छारो हाल्ने काम मात्रै थियो। पर्दा पछाडि उनी फेरि गृह मन्त्रालयमा फर्किने स्क्रिप्ट लेखिरहेका छन्। यदि त्यसो भयो भने बालेन शाहको सुशासनको बुलडोजरले आफ्नै छवि धुलोमा पुर्याउने बेर लाग्दैन। देशले अहिले डोजर मात्र होइन, निष्पक्ष न्याय र जवाबदेहिता खोजिरहेको छ। के प्रधानमन्त्री बालेन शाहले सुधनमाथि निष्पक्ष छानबिन गर्ने हिम्मत देखाउलान् वा सुकुम्बासीको धुलोमा सुधनको विवादलाई पुरिदिनेछन्? यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन।